नागरिकका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशन। नागरिकका गुनासा सुन्न प्रहरीलाई रवि लामिछानेको निर्देशनपछि सीआईबीले थाल्यो यस्तो तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग जङ्गे वडा अध्यक्ष गृहमन्त्री रवि लामिछानेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन कहिलेबाट हुन्छ र के गर्दैछ संस्थाले? माधव कुमार नेपालको सत्ताकै लोभकै कारण गठबन्धनमा निकै ठुलो भुइँचालो। काङ्ग्रेसतिर लम्किँदै माधव नेपाल प्रचण्ड थप तनावमा। दरबार हत्याकाण्डको फाइल 23 वर्ष पनि अपुरै, घटना अझै रहस्यमय। एकाएक बालुवाटारको बैठक छोडेर बुढा नीलकण्ठ त हानिए माधव कुमार नेपाल। गौतम बुद्ध विमानस्थल सञ्चालन गर्न निजी क्षेत्र सक्रिय हुनुपर्ने महानिर्देशक अधिकारीको दावी। धरानको खानेपानी समस्या समाधान गर्ने मन्त्री राईको दावी। विपक्षी मोर्चा बलियो हुँदै जाँदा धरापमा सरकार तनावमा प्रधानमन्त्री प्रचण्ड। काङ्ग्रेसका कारण सिङ्गो संसद डेडलक भयो। प्रमुख सचेतक महेश बर्तौला। त्रिवीको सम्पत्ति खोजबिन गर्न समिति गठन। अरू के छन् मन्त्री परिषदका महत्त्वपूर्ण निर्णय? सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र माधव कुमार नेपालबीच समसामयिक राजनीतिक विषयमा छलफल। आलु प्याज र स्याउमा भ्याट हटाएको विषयमा अर्थमन्त्रीले झुट बोलेको पूर्व अर्थमन्त्री प्रकाश शरण महतको आरोप। र सत्ता गठबन्धनमा निकै ठुलो भूकम्प। सत्ता समीकरण फेरिँदैन फेरिँदैन भन्दा भन्दै देउबाको हातमा सत्ताको चाबी। संसदीय दलमा प्रचण्डको ब्रिफिङ। माधव कुमार नेपाल धोकेबाज देखियो। विगत सम्झिँदै माधव कुमार नेपाल भई आक्रोश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कित्ता क्लियर गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा ओलीले माधव नेपाललाई सत्ता पक्षमा रहने कि प्रतिपक्षमा जाने कित्ता क्लियर गर्न भनेको स्रोतले बताएको छ। तीनजना नेताहरूको भेटवार्तामा ओली नेपालसँग कडा रूपमा प्रस्थित भएका थिए। सत्ता गठबन्धनमा रहेर प्रतिपक्षको बैठकमा सहभागी हुनुभयो। तपाई गठबन्धनमा बस्ने कि प्रतिपक्षमा बस्ने पहिला क्लियर हुनुपर्छ, त्यसपछि मात्रै मधेस र सुदूरपश्चिम प्रदेश सरकारका बारेमा कुरा हुन्छ भनेका छन्। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको प्रतिपक्षी दलका नेताहरूको बैठकमा यसका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी थिए। उक्त बैठकमा मधेस सरकार ढल्न नदिने अनौपचारिक सहमति भएको नेताहरूले जानकारी दिएका छन्। त्यसपछि सत्ता गठबन्धनमा अविश्वास बढेको छ। अविश्वास बढेका बेला सिंहदरबारमा शुक्रबार बसेको शीर्ष तीन नेताको बैठक सौहार्द हुन सकेन। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने समन्वयकारी भूमिका खेलेका थिए। प्रधानमन्त्रीले बैठकमा समन्वयकारी भूमिका खेल्नु भएको छ। माधव नेपाल आफूलाई सोधेर बुढानीलकण्ठ गएको बताउनु भएको छ। त्यसपछि अन्य समसामयिक विषयमा छलफल भएको छ। शुक्रबार सिंहदरबारबाट बाहिरिने क्रममा केपी शर्मा ओलीले पत्रकारसँग समसामयिक राजनीतिका विषयमा छलफल भइरहेको बाहेक अरू कुरा नभएको बताएका थिए। स्रोतका अनुसार ओलीले प्रमुख प्रतिपक्षी दलले बोलाएको बैठकमा नेपाल सहभागी भएको विषयलाई बढी गम्भीरताका साथ लिँदै पनि आफ्नो पक्ष क्लियर गर्न भनेका थिए। यसबाहेक बैठकमा सङ्घीय सरकारका काम, सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश र बागमती प्रदेश सरकारका विषयमा पनि छलफल भएको छ। अहिले राजेन्द्र पाण्डे र मेटमणि चौधरी लगायतका कतिपय यसका नेताहरू सरकार छोड्नुपर्ने पक्षमा उभिएका छन्। तर झलनाथ खनाल सहित बहुमत नेताहरू भने गठबन्धन तोडेमा पार्टी नै विभाजन गर्ने पक्षमा रहेको बताइन्छ। स्रोतका अनुसार नेपाल प्रतिपक्षको गठबन्धनमा सामेल भए पार्टी फुटाएर भए पनि गठबन्धन जोगाउने वचन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई झलनाथ खनालले दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले काठमाडौँका तीन प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन गरेका छन्। गैराती अनुगमनका क्रममा गृहमन्त्री लामिछानेले प्रहरी कार्यालयको कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्राविधिकको प्रयोग र समस्याबारे वृत्त प्रमुखसँग जानकारी लिएका हुन्। उजुरी जाहेरीका प्रकृति र दैनिक आउने सङ्ख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुना कक्षको क्षमता र हाल रहेको संख्याबारे पनि सो अवसरमा जानकारी लिएका हुन्। गृहमन्त्री लामिछानेले नागरिकका गुनासा तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाहमा गम्भीर हुन तीनवटै वृत्तका प्रमुखलाई निर्देशन दिएका छन्। नयाँ बसपार्क क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्त प्रमुखलाई निर्देशन दिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। प्रहरीको काम कारबाही थप प्रभावकारी बनाउन गर्नुपर्ने सुधारको सुझाव दिन प्रहरी सङ्गठनलाई अझ नागरिक मैत्री, व्यावसायिक स्रोत साधन युक्त र चुस्त दुरुस्त बनाउन गर्नुपर्ने कामको योजना बनाउन सुझाव लिनका लागि गृहमन्त्री लामिछानेले तल्लो तहका प्रहरी युनिटको अनुगमन थालेका हुन्। दर्शक महानुभाव, त्यसैगरी सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले आइतबारदेखि काम थाल्ने भएको छ। सत्तापक्ष र प्रतिपक्षको लामो रस्साकसीपछि एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा गठित समितिले सहकारी ठगी प्रकरण छानबिनका लागि आइतबारदेखि काम थाल्ने गरी कार्यालयको व्यवस्थापन भइरहेको संयोजक थापाले जानकारी दिए। संसदीय समितिका लागि कार्यालय र आवश्यक जनशक्ति जुटाउने कार्य भइरहेको संयोजक थापाको भनाइ छ। उनले भने, जनशक्ति र कार्यालयको व्यवस्थापन भएपछि समितिले काम थाल्छ। सम्भवतः हामी आइतबारदेखि नै काम थाल्ने गरी तयारीमा जुटेका छौँ। आवश्यक बन्दोबस्त मिलाइदिन सभामुख समक्ष आग्रह गरेका छौँ। सिंहदरबारभित्रै कार्यालय कायम हुने समेत थापाको भनाइ छ। सहकारी ठगी प्रकरणमा छानबिनका लागि सरकारले जेठ 15 गते 7 सदस्यीय संसदीय समिति गठन गरेको थियो। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको दावीसहित उनको नाम लेख्नुपर्ने अडानबाट पछाडि हटेपछि संसदीय छानबिन समिति गठन भएको हो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुई र नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एक जना सांसद राखिएको छ। समितिमा काङ्ग्रेसबाट बद्रीप्रसाद पाण्डे र ईश्वरीदेवी नेउपाने, एमालेबाट थापा छेत्री र सरिता भूषाल, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ध्रुवबहादुर प्रधानलाई खटाइएको छ। दर्शक महानुभाव, त्यसैगरी विपक्षी बुधबार विपक्षीसँगको छलफलमा सत्ता पक्षका माधव कुमार नेपाललाई पनि आमन्त्रण गरेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ताको तलाउमा तरङ्ग ल्याइदिएका छन्। जसो नेपालको विभाजनपछि यसको आधिकारिकता किनारा नलाग्दै देउवाले विपक्षीसँगको बैठकमा सत्तारूढ दलका नेता नेपाललाई बोलाएका हुन्, जसले सत्तारूढ दलमा एकाएक तरङ्ग भएको छ। यसअघि चर्चामा रहेको जस्तो सत्ता समीकरणमा कुनै पनि सङ्कट र ठूलो संशय आएको छैन। सहकारी प्रकरणमा संसदीय विशेष छानबिन समिति बन्ने, बजेट पारित हुने र संसद चल्ने स्थिति आएको छ। यस्तोमा अहिलेसम्म सरकार निर्बाध र ढुक्क हुने स्थितिमा छ। तर पनि देउवाले नेपाललाई बोलाएर केही सन्देश दिन खोजेको काङ्ग्रेस स्रोतले बताएको छ। केही समय अगाडिसम्म अहिलेको सत्ता समीकरण लामो जाँदैन भन्ने आकलन थियो। फेरिएको परिस्थितिले तत्काल केही भइहाल्ला जस्तो देखिएको छैन, तर पनि ढुक्क भएर सत्ता समीकरण चलिरहन्छ भन्ने स्थिति पनि छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट स्रोतले सत्तामै रहनुभएका माधव कुमार नेपाल केन्द्रको व्यवस्था प्रदेशमा हेपाई र पेलाईबाट आजित हुँदै गएको बताएका छन्। उनका अभिव्यक्ति त्यस्तै देखिएका छन्। यसले के भइरहेको छ भनेर सभापतिले बोलाएर छलफल गरेको उनले जानकारी दिए। मध्य प्रदेशको सत्ता समीकरणका विषयमा छलफल गर्नका लागि नेपाललाई बुढा नीलकण्ठमा आमन्त्रण गरिएको दावी गरिएको थियो। तर त्यहाँ सत्ता समीकरणको स्थिति, कोशी गण्डकी मधेस र सुदूरपश्चिम प्रदेश सरकारको सकसबारे पनि छलफल भएको नेताहरूले बताएका छन्। विपक्षी दलको नेता संवादमा रहिरहन्छ यो भनेको अहिले नै सरकार ढालिहालौँ अर्कोको लागि जमर्को गरौँ भनेर गरिएको प्रयत्न होइन। देउवा निकट स्रोतले भन्यो, केन्द्रमा सरकारमा भए पनि नेपाल असन्तुष्ट छन्। जसोवा विभाजनको कानुनी विषय टुङ्गिन बाँकी नै छ। प्रदेशहरूमा उस्तै तनाव भएपछि ठूलो दलको रूपमा हाम्रो सभापतिले भेटेर कुराकानी भएको हो, गर्नुभएको हो, त्यसबाहेक अरू कुनै पनि कुरा भएको होइन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणहिटी दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते यानि कि आजकै दिन बेलुकी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। शुक्रबार बेलुकीको पारिवारिक जमघटका क्रममा घटना घटेको थियो। घटनामा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी सुरुतिको हत्या भएको थियो। त्यस्तै राजाका भाइ धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा र कुमार खड्क विक्रम पनि मारिएका थिए। हत्याकाण्डपछि सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्यक्षको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरिएको थियो। समितिका सदस्य तत्कालीन प्रमुख तारानाथ राणाभाटले युवराज दिपेन्द्रले परिवारका सदस्यलाई गोली प्रहार गरी अन्त्यमा आफूलाई पनि गोली हानी आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। आफूले मन नपराएको युवतीसँग विवाह गर्न नपाएको झोकमा नशालु पदार्थ सेवन गरी राजपरिवारका सदस्यहरूलाई मारेको र आफूले पनि आत्महत्या गरेको बेहोराको निष्कर्ष समितिले निकालेको थियो। यो प्रतिवेदनलाई अधिकांश नेपालीले विश्वास गर्न सकेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय छ। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशराज भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। उनको निधनपछि राजगद्दीमा बसेका भाइ ज्ञानेन्द्र शाहले राजतन्त्र जोगाउन सकेनन्। 2062-63 को जनआन्दोलन मार्फत पुनर्स्थापित संसदले राजाका सम्पूर्ण अधिकार खोस्यो। 2065 सालमा गणतन्त्र स्थापना भएसँगै मुलुकमा राजतन्त्रको अन्त्य भएको थियो। दरबार हत्याकाण्डपछि नारायणहिटी राज दरबारलाई सङ्ग्रहालयमा परिणत गरिएको छ।